लाग्यो। खदा पर्दैन होला सर, पर्दैन होला खदा।
खादा एउटा खादा चाहिँ एउटा चाहिँ हालिदिइराख्नुहोस्।
ए ल एउटा मात्रै लाउँ ल, अरू धेरै नलाउँ। ठिक छ, एउटा मात्रै लाउँ भनेको, एउटा मात्रै लाउँ।
चेलीकोबाट लगाइदिनुहोस् न।
ल हस्, धन्यवाद, धन्यवाद,
पाथिभरा लाइन टोल विकास संस्था धरान 15।
पाथिभरा लाइन टोल विकास संस्था।
हस् धन्यवाद। मोबाइल झऱ्यो
एकै मिनट ल। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, मेयर हर्क साम्पाङ राईज्यूको यो अभियानलाई साथमा
अलि यता आऊ, अलि यता आऊ न, अलि पछाडि
यता आउनु अरे।
साथ दिन, काँधमा काँध मिलाउनलाई के हदसम्म पनि सहयोग हुन्छ भन्ने हिसाबले हाम्रो भर्खरै गठन भएको पाथीभरा लाइन टोल विकास संस्था धरान 15बाट आज हामी लगभग 60 जनाको सङ्ख्यामा उपस्थित भएका छौँ र उहाँको कार्यक्रमलाई केही हदसम्म आज हामीले आज दिनभरिसम्म यो कार्यक्रमलाई सहयोग गरेर जाने हाम्रो वचनबद्धता छ र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाउँदै जाओस्।
पछाडि पछाडि।
पाथीभरा टोल विकास संस्था सदैव उहाँको कदममा साथ दिने वचनबद्धता प्रकट गर्न चाहन्छु। यति भन्दै हामी मेयर साहबलाई दुई शब्द केही राखिदिनु हुन अनुरोध गर्छौँ।
धन्यवाद छ। हाम्रो धरान 15 पाथीभरा लाइन टोल विकास संस्था TLO बाट चाहिँ आज हाम्रो यो श्रमदान स्थलमा आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले यहाँनिर हाम्रो सबैजनाको साझा समस्या, खानेपानीको समस्या, अरू कसैले टारिदिँदैन रहेछ। ठेकापत्ता लाउँदाखेरि पनि खै खासै सफल भएन, पोहोर पनि होइन, त्यत्रो त्यत्रो ठुल्ठुलो योजना फेल भयो। त्यसो भएको कारणले यसपालि चाहिँ हामी आफैले हातैले गरौँ भनेर काम गर्दै आएका छौँ र छोटो समयमै अब धेरै ठाउँबाट चाहिँ नि हामीले पानीको मुहानहरू थपिसकेका छौँ। ऊ त्यो पर देख्दै हुनुहुन्छ 10 इन्चको पाइप, अब त्यो पाइप चाहिँ सहर पुग्न लागिसकेको छ, तल छ हाम्रो। खासमा चाहिँ आज तल पाइप तान्ने काम पनि भइरहेछ, तल जानकी चोक पुग्न आँटिसक्यो। भिरमा हामीले तान्यौँ। एउटा पाइपको वेट नै 85 केजी हुँदो रहेछ, 15वटा तान्नु पर्दा 1275 केजीको पाइप चाहिँ हामीले तान्यौँ, तानिराखेका छौँ। र आज तपाईँहरू पनि आउनुभयो, सायद पहिलोचोटि होला होइन,
धेरैपल्ट पो आएको छौँ।
कोही चाहिँ पहिलोचोटि होला, कोही चाहिँ ढिलो आउनुभयो होला।
इन्डिभिजुअल।
तर जे होस् ढिलो चाँडो हामी सबैजना जोडिनुपर्छ। यहाँ मेची महाकालीका मान्छेहरू आएर श्रमदान गर्नुहुन्छ भनिसकेपछि धरानको त त्यतिकै पनि आउनुपर्ने हो र जे होस् आउँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णको लागि के अरे लाई हरेक खालको सहयोग है, आर्थिक सहयोग, नैतिक सहयोग है देखि लिएर सशरीर उपस्थित भएर श्रम दान गरेर गर्नुभएको सहयोग, यी सम्पूर्ण सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। यो हर्क साम्पाङ भन्ने एउटा व्यक्तिलाई सहयोग गरेको होइन, यो हर्क साम्पाङ भन्ने अहिले एउटा कामको अभियानको नाम हो, त्यसलाई चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको हो भनेर मैले बुझ्नका लागि आग्रह गर्न चाहेँ। पछाडिपट्टि ट्याङ्की बन्दैछ, यो ट्याङ्की गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युके दुईवटा संस्थाले युकेमा पैसा सङ्कलन गरेर पठाइदिएर चाहिँ करिब करिब 63 लाखको लागतमा बन्द गरेको ट्याङ्की हो। यो आज ढलाइ छ है। उहाँहरूले तपाईँको चाहिँ माल मिटर र इन्जिनियरिङ सबै मिस्त्री गरिराख्नु भएको छ भने हामीले चाहिँ ढुङ्गाहरू यसो बोक्न अलिकति केही लेबर तपाईँको चाहिँ सहयोग गरिरहेका छौँ। उहाँहरूले यो ट्याङ्की बनाइदिनुहुन्छ, तर यहाँभन्दा बाँकीको काम चाहिँ फेरि हामी आफैले गरिरहेका छौँ र सम्पूर्णले सहयोग गरिराख्नु भएको छ। तपाईँहरू सबैजनाप्रति म आभारी छु र हामी यसरी नै अब अगाडि बढ्नेछौँ र विभिन्न कुराहरू अब आउँदा दिनहरूमा हाम्रा पार्कहरू बनाउनु पर्ने हुन्छ, के के यसरी नै गर्ने हो। माल मिटर किन्ने हो, 1000 जनालाई बोलाउने हो, आउने गडामगुडमा एकै दिनमा बनाइहाल्ने है। त्यो ठेकदारलाई दिएर के गर्नु, 2जना कुली लाउँछ, 3जना कुली लाउँछ है, अनि त्यो 3जना कुलीले यो चाहिँ तपाईँको 1275 केजीको पाइप तान्नु सक्छ? सक्दैन है। त्यसले गर्दाखेरि जुन काम हामीले चाहिँ नि हाम्रो हातले, हाम्रो तपाईँको पौरखले, हाम्रो आफ्नो चाहिँ नि दममा गऱ्यौँ, त्यो काम भनेको एउटा अद्वितीय काम भएको छ। यति छिटो र यति राम्रो काम धरानको इतिहासमा कहीँ कतै भएको जस्तो मलाई लाग्दैन है। किनभने यहाँ हामी यसरी सयौँको सङ्ख्यामा नानीहरू हेर्नुहोस्, उहाँहरू पनि सिक्दै हुनुहुन्छ काम गर्न, विद्यालयहरूबाट आइराख्नु भएको छ है। अघि बिहान नि एउटा विद्यालयले आएर जानुभयो, अहिले यो दोस्रो विद्यालय, अरू पनि आउने क्रम। यसरी चाहिँ नि हामी सबैजना मिल्यौँ भने धरान मात्रै के, यो नेपालै 10 वर्षमा कहाँदेखि कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। 3 महिनामा हामीले 6 लाख बिरुवा रोप्यौँ, अझै रोपिराखिएको छ, अझै आज पनि बिरुवा आइराखेको होला है। अब चाहिँ तर अब हिउँद लाग्यो, अब बिरुवा हामी नरोपौँ भन्ने हो, तर आज पनि आयो। अब त करिब करिब 500 बिरुवा आज बिहान पनि रोपियो है। र यो अहिले तपाईँ हेर्नुहुन्छ भने कुनै दिन फुर्सद भएको बेला यसो ओ जानुहोस्, पाखा भित्ता सबै हाम्रो बिरुवै बिरुवा छ। आँपको बिरुवा, अभोकाडोको बिरुवा, अम्बकको बिरुवा, लिचीको बिरुवा, के को बिरुवा, बिरुवै बिरुवा छ। अब 1-2 वर्ष पछाडि यता आउनुहुन्छ भने पुरै तपाईँको यहाँनिर जङ्गल हुन्छ है। अनि त्यो चाहिँ किन हुन्छ भन्दाखेरि हामीले बगैँचा पनि बनाउन चाहेको छौँ। अर्को कुरा चाहिँ यो हाम्रो पानी सुकेर जान्छ कि हिउँदमा, तर पछि यो जङ्गलहरू पुरै बढेर गएपछि यो यहाँ पानी के गर्छ है। मलाई याद छ, म धरानमै अब चाहिँ नि खेली खाइ हुर्केको मान्छे, माछा पाउँथ्यो यता पकुवा खोलामा तपाईँको माछा मार्नु जान्थ्यो, दाजुले लानुहुन्थ्यो। अहिले पकुवा खोला पानी सुक्छ, त्यहाँ पनि रोपेका छौँ हामीले चाहिँ हजारौँको सङ्ख्यामा बिरुवा। अब हामी हाम्रो चाहिँ जलाधारलाई बचाउँछौँ, पानीको मुहान बचाउँछौँ। कोशीबाट पानी ल्याउने प्रोजेक्ट पनि सुरु भएको छ, म तपाईँहरूलाई यो पनि जानकारी गरौँ। सबै कुरा अब धरानमा बिस्तारै बिस्तारै हामी तपाईँ सबै मिलेर जोड गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई अगुवाई गरेर आउनुहुने सरहरू सबै सबै दाजुभाइ दिदीबहिनीहरू जति सहभागी बनेर आउनुभएको छ सबैलाई म सहृदय स्वागत सम्मान गर्न चाहन्छु। धन्यवाद है।
हामी मेयर साहब अहिले हामी छलफल गर्नेछौँ।
पाथीभरा लाईन टोल विकास संस्था के अरे पाथिबाट टोल ए धरान बोजूहरूले चाहिँ ढुङ्गा बोक्नु सघाउनु है।
पाथीभरा टोल विकास संस्थाबाट हो।
हो र यतातिर यो फल भयो। अब उठौँ म।
खै हामी यसो एउटा ग्रुप पनि फोटो खिचौँ न मेयर साहब।
ठिक छ,
अब उहाँ व्यस्त, उहाँभन्दा हामी व्यस्त, अनि भेटघाटै हुँदैन।
हुँदैन।
उहाँ माथितिर त म यहाँ पढेर तपाईँ व्यस्त।
ल धन्यवाद दिनु एकछिन। अब एकछिन सबै चुप लागौँ है। ल यहाँ।